मेरो घर परिवार सारा संसार धान्ने मेरो भाइ मरेर जान्छ भने मेरो भाइ मार्दाखेरि कुन चाहिँ लाइसेन्सवाला हतियारले मारेको?
1 नम्बर आएको छ कि हो?
मेरो भाइ मार्दाखेरि कुन चाहिँ लाइसेन्सवाला हतियारले मारेको? ल जवाफ दिनु मलाई।
हजुरको भाइ मार्ने चाहिँ अहिले कहाँ छन्?
मेरो भाइ मार्दाखेरि चाहिँ
भए यहाँका प्रधानमन्त्रीहरूले दलितलाई सिंहदरबार छिर्न दिएको भए दलितहरू राजा आऊ देश बचाऊ भनेर हिँड्थे। जसलाई व्यवस्थापन गर्नुपर्ने हो त्यसलाई व्यवस्थापन नगरेपछि मान्छे फ्रस्ट्रेट हुँदै जाने, पेल्दै जाने हो भने देख्यो होला नि अस्ति अलिकता टेलर। अब सबै पड्किनलाई तयार भएर आएका छन्, दमन नगरे हुन्छ। यिनको दम छ भने चाहिँ दमन गर्ने
पाइँदैन, मान्छे मार्न पाइँदैन, छुवाछुत।
क्षेत्र प्रवेश निषेध छ, देख्न सक्नुहुन्छ। अब यता देख्नुहुन्छ भने यता तपाईँको खगेन्द्र सुनारका आन्दोलन अघि बढिरहेको छ, देख्न सक्नुहुन्छ।
जेल र नेल लगाएर चाहिँ हामी एक प्रदर्शनमा छौँ कि हामीलाई पनि यसरी बाँधिएको छ, दलितलाई पनि यो राज्य सत्ताले, यो सामाजिक सत्ताले यसरी बाँधेर राखेको छ। यो हामीलाई नग्न हुने र यसरी बाँधिनु पर्ने हाम्रो रहर होइन। यो एउटा प्रतिबिम्बको रूपमा एउटा चाहिँ हामीले विरोध प्रदर्शन गरेका छौँ।
हजुरहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको धेरै केही पनि छैन। दलितलाई खै सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले दलितहरूको अधिकारहरू खै किन दलितहरूलाई मान्छे सरह चाहिँ व्यवहार गरिएको छैन? दलितको राज्य सत्ता हुनु पर्यो, दलितलाई चाहिँ समान अधिकार दिनु पर्यो, मान्छे सरह बाँच्न दिनु पर्यो, नागरिक सरह बाँच्न दिनु।
हिसाब किताब हामीले एउटा ढड्डा बनाएर राखेका छौँ। अहिले पछिल्लो समय जे खालको दमन भएको छ, राज्यले, यो समाजले, यो सत्ताले जे खालको दमन गरेको छ, यो दलितहरूलाई स्वीकार्य छैन। दलितहरू पड्किन तयार भएर बसेका छन् भन्ने
जस्तै विभेद चाहिँ अन्त्य भयो भनेर कानुनहरू पनि बनेका छन्, तर त्यो चाहिँ कुन कुरामा चाहिँ हामी फेल भयौँ अथवा यो व्यवस्था फेल भयो जस्तो लाग्छ?
कानुनमा लेखेको कुरा कानुनमा मात्र राख्ने र कार्यान्वयन नगर्ने हो भने यो दलितहरूलाई सुरक्षा नगरेको कारणले व्यवस्था फेल भएको हो नि त। यहाँका चाहिँ गृहमन्त्रीहरूले दलितलाई दमन नगरे भए, यहाँका प्रधानमन्त्रीहरूले दलितलाई सिंहदरबार छिर्न दिएको भए दलितहरू राजा आऊ देश बचाऊ भनेर हिँड्थे। जसलाई व्यवस्थापन गर्नुपर्ने हो त्यसलाई व्यवस्थापन नगरेपछि मान्छे फ्रस्ट्रेट हुन्छ कि हुँदैन? दलित युवाहरू सारा बन्दुक उठाउन तयार भएर हिँडेका छन्। दलित युवाहरू मर्न र मार्न तयार भएर हिँड्दा प्रत्येक दिन दलितहरूको बलात्कार भइरहेको छ, प्रत्येक दिन चाहिँ हत्या भएको छ, प्रत्येक दिन डोजर चलेको छ। अनि दलितहरूलाई यसरी दमन गरेर राखेर यिनको सामन्तीहरू गणतन्त्र ठिक छ? मैले फेरि पनि भने, यसरी नै दलितहरूलाई दमन गरेर राख्ने हो भने यी सामन्तीहरूको गणतन्त्र कति दिन टिक्छ? यिनको संविधान कति दिन टिक्छ? संविधानमा लेख्ने, दिन्छु भन्ने, तर यसरी नै चाहिँ ठेल्दै जाने, पेल्दै जाने हो भने देख्यो होला नि अस्ति अलिकता टेलर। अब सबै पड्किनलाई तयार भएर आएका छन्, दमन नगरे हुन्छ। यिनको दम छ भने चाहिँ दमन गर्ने, तर परिस्थितिलाई फरक अवस्थामा लैजाने हो भने दमन नगर्दा हुन्छ। हामीलाई अहिले जसरी दमन गरिएको छ, हामी अन्तिम तयारीमा छौँ भन्ने कुराको सङ्केत हो। हस्।
उहाँको सवालको म जवाब दिन्छु।
दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन, सम्पूर्ण दलित
अगाडि प्रहरीको ठुलो सङ्ख्यामा तैनात अवस्था रहेको छ भने
सम्पूर्ण दलित एक हौ,
देख्न सक्नुहुन्छ दलितहरूको दलितको आफ्नो हक अधिकार माग्नको लागि यसरी
सम्पूर्ण दलित एक हौ। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन, दलित मार्न पाइँदैन।
छुवाछुत हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
छुवाछुत हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
छुवाछुत हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विभेदकारी सत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आयो बाटो छोड, बाटो छोड, बाटो छोड, दलित आयो बाटो छोड, बाटो छोड, दलित आयो बाटो छोड, बाटो छोड,
एकचोटि भन न, दलित आयो बाटो छोड।
दलित आयो बाटो छोड, बाटो छोड, बाटो छोड, दलित आयो बाटो छोड, बाटो छोड, बाटो छोड। सामन्ती सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। संसद भवनसम्म जाने बाटो खाली गर, खाली गर, खाली गर, खाली गर, खाली गर, खाली गर।
देख्न सक्नुहुन्छ। यो बानेश्वरमा निषेध क्षेत्र प्रवेश छ, देख्न सक्नुहुन्छ यो दृश्य।
काँडा तारमा लाएर निषेधित क्षेत्र प्रवेश निषेध छ, देख्न सक्नुहुन्छ। अब यता देख्नुहुन्छ भने यता तपाईँको खगेन्द्र सुनारका आन्दोलन अघि बढिरहेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हातमा साङ्लो लाएर देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, दलितहरू यसरी आक्रोश भइरहेको छ, देख्न सक्नुहुन्छ यतिखेरको दृश्य।
बन्दुक लिएर AK-47 लिएर आउने होला छन् दलित। निषेधित क्षेत्र होइन यो, दलितलाई पनि हेपिएको छुवाछुत क्षेत्र हो। यो त थाहा भइसक्यो तपाईँहरूलाई पनि।
यही हो, दलितहरू यहाँसम्म लात हान्न आएका थिए। दलितहरू बानेश्वरमा कहाँ हाने लात हाने देख्नु भएन? दलितहरू लात हान्न आएका थिए। ती सामन्तीले लगाएको बारलाई लात्ताले हान्न आएको, बार लात्ताले हाने। मैले फेरि भने त, मैले फेरि पनि के भने कुरा, ती सामन्तीले हिजोसम्म दलितहरू घरबाट निस्किन्थेनन्, हिजोसम्म दलितहरू आफूमाथि परेको अत्याचारका विरुद्धमा बोल्थेनन्।
भोलि मान्छेलाई पनि हान्न सकिन्छ।
आज सामन्तीले लगाएको बारमा लात्ताले हान्न आएको, भोलि उनको छातीमा लात्ताले हान्नुपर्ने दिन पनि आउँदैछ।
अघि कसले सोध्नु भएको प्रतिबन्ध छ भनेर? मेरो भाइ मार्दाखेरि कुन चाहिँ लाइसेन्सवाला हतियारले मारेको?
उहाँ नवराजको दिदी हो।
मेरो भाइ मार्दाखेरि कुन चाहिँ लाइसेन्सवाला हतियारले मारेको? ल जवाफ दिनु मलाई।
हजुर,
हजुरको भाइ मार्ने चाहिँ अहिले कहाँ छन्?
मेरो भाइ मार्दाखेरि चाहिँ लाइसेन्स नभएको हतियारले मार्न मिल्ने।
उनलाई सरकारले उनी मरे।
हामीले आफ्नो न्यायको लागि लड्दा चाहिँ लाइसेन्सवाला हतियार बोक्नु पर्ने।
मार्ने मान्छे
नवराज विकको दिदी, नवराज विकको दिदी हो।
मेरो भाइ मार्दाखेरि चाहिँ बिना लाइसेन्सवाला हतियारले मार्न मिल्ने।
सबैले राजनीतिक दलहरूले लुकाएर राखिएको छ।
हामीले आफ्नो न्यायको लागि लड्दा चाहिँ के अरे लाइसेन्सवाला हतियार बोक्नु पर्ने। हामी जस्तो सुकै अवस्थामा पनि लड्न तयार छौँ। मेरो भाइ जो मेरो घर परिवार सारा संसार धान्ने मेरो भाइ मरेर जान्छ भने मेरो भाइको न्यायको निम्ति म पनि मर्न तयार छु।
हस्, ल धन्यवाद। यति नै हो कुरा, बाँकी।
कहाँनिर हाम्रो शरीरको लुगा च्यातिन्छ भन्ने कुरा अहिलेसम्म हामी सुरक्षित छैनौँ। कहाँ छ यो सरकार? खै न्याय? खै मेरो भाइको हत्यारालाई कारवाही भएको? जो केटीले मेरो भाइलाई मारे त्यही केटी आज बच्चा जन्माएर विवाह गरेर सुरक्षित बसिरहेछ। खै मेरो भाइको न्याय पायो?
नवराज विकलाई मार्यो,
खै मेरो भाइले न्याय पाएको?
दोस्रो नवराज मलाई बनाउनुहोस्,
कहाँ छ खै? कहाँ छ खै सरकार? कहाँ छ? मलाई सरकार चाहियो, मलाई
दोस्रो नवराज मलाई बनाउनु।